नमस्ते, म उदय लिम्बू है। काठमाडौँमा फेरि पनि डोजर चल्दै रहेछ हैन। सुकुम्बासीलाई फेरि पनि हटाउँदै रहेछन्। अब के कारणले हटाए, किन हटाए, कुन पार्टीले हटाए? अब पहिला बालेनले हटाए भन्थे, अब अहिले पनि हुन त अब बालेनले नै बहुमत दुई तिहाई मतै लिएर जित्नु भएको छ हैन। अब अहिले पनि अब बालेनकै सरकार हुन आँटेको छ हैन, भइसकेको छैन होला सायद, हुन आँटेको होला, तर जितिसकेपछि अब उहाँकै सरकार हुन्छ। र फेरि पनि सुकुम्बासीमा डोजर चल्दैछ अरे भन्ने न्युजहरू आइरहेछ हैन। अब सुकुम्बासीहरूले पनि केही गल्ती गरेर केही सरकारी जग्गाहरू मिचेर घरहरू बनाएर त्यो हटाउनै पर्ने अवस्थाले हटाएको हो कि के हो। हटाए पनि अब सुकुम्बासीहरूलाई अलिकति व्यवस्थित गरेर हैन, अलिकति केही राहत केही अब ठाउँ दिएर हटाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई हैन। तर के गर्नु अब हाम्रो नेपालीले मान्छे, नेपाली जनतालाई मान्छे नै त्यस्तै चाहिन्छ हैन। अब हुन त अब कुरा गरेको जस्तो लाग्छ, गफ गऱ्यो भन्छ होला हैन। अब सायद हर्क साम्पाङले के बहुमत दिनुभएको भए योभन्दा अलिकति फरक तरिकाले हुन्थ्यो कि जस्तो लागेको थियो मलाई हैन। अब हर्क साम्पाङ भनेको गरिब दुखीको लागि, यी यस्तै सुकुम्बासीहरूको लागि हो हर्क साम्पाङ भनेको हैन। अब धनी मनी वरिष्ठहरूभन्दा पनि गरिब दुखीको लागि हो कि हर्क साम्पाङ। तर के गर्नु, तपाईँहरूले चिन्नु सक्नु भएन, चिन्नु भएन। अब अहिले रुएर कराएर के गर्नु र, हुने कुरो भइ नै हाल्छ। जय माटो, जय देश।